दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र स्टुडियोमा आज पनि एकजना अतिथि आइसक्नु भएको छ। संविधान संशोधनको कुराहरू पनि आइरहेका छन् र सँगसँगै जसरी राजनीतिक दलहरू बीचको जुन यो गोलचक्कर छ, यो गोलचक्कर अझैसम्म पनि दौडिरहेको छ। नेपालमा नयाँ संविधान जारी भइसके पछाडि तीनवटा सरकार अहिले अगाडि बढिरहेको छ। पछिल्लो समयको सरकार भनेको प्रचण्ड नेतृत्वको सरकार हो। नेपाली कंग्रेसको बलमा अगाडि बढेको प्रचण्ड नेतृत्वको सरकारलाई एक हिसाबमा हेर्ने हो भने यो अरूको टेकोमा अडिएको सरकार भनेर पनि त्यसरी विश्लेषण गरिएको छ। प्रधानमन्त्रीको भारत भ्रमण अब भोलि हुँदैछ र यो भारत भ्रमणको विषयलाई लिएर पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। यो विषयमा आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता अनि पूर्व मन्त्री मिनेन्द्र रिजाल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो नेपालको सरकार परिवर्तन गर्ने जुन रणनीति छ, यो रणनीति र भारत भ्रमण जाने रणनीति यो कस्तो अन्तर पाउनुहुन्छ यहाँले?
अनि यो दुईटा जोडिया छैन। हामी धेरै चिजलाई एक ठाउँमा जोडेर अनि सजिलो निष्कर्षमा पुग्ने कोसिस गर्छौँ, त्यो उपयुक्त हुँदैन। सरकार जति सुकै जे सुकै भन्ने तापनि हामीहरूले बनाउने हो, होइन? यो बनाएको ठिक गऱ्यौँ गरेनौँ त्यसको गुण दोषको जिम्मा हामीहरूले लिने हो। अरू कसैका टाउकोमा हालेर यिनले बनाइदियो भन्न जरुरत पनि छैन, अरू कसैका टाउकोमा हालेर गर्न सकिएन भन्नु पनि भएन। त्यसैले भारत भ्रमण र सरकारलाई छुट्याउँ। सरकारको बारेमा स्पष्ट कुरा के छ भन्दा संविधान सभाबाट बनेको संविधानलाई कार्यान्वयन गर्ने, यसलाई सर्वमान्य बनाउने, कार्यान्वयन गर्ने काम पुरा गरेर नयाँ निर्वाचन, संसदको निर्वाचन, प्रदेशको निर्वाचन, स्थानीय निकायको निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पुरा गर्छौँ। दुईटा पार्टीसँग अरू गठबन्धन रहेका पार्टीहरू समेतको साथ लिएर र हामीहरूको नेतृत्व हुन्छ। नेतृत्व परिवर्तन एउटा समयमा होला, तर जिम्मेवारी मूलतः काङ्ग्रेस र माओवादीले हामीले संयुक्त रूपमा जिम्मा लिएर त्यहाँसम्म मुलुकलाई लिएर जाने, संविधानमा भएको खचरपचरलाई पनि अन्त्य गर्ने, सर्वमान्य बनाउने र त्यस पछाडि संविधानको कार्यान्वयनको दिशामा गतिलोसँग अगाडि बढ्ने र साझा समृद्धिका लागि केही आधारहरू सृजना गर्ने मूल त्यही उद्देश्यका साथ गठन भएको सरकार हो।
तर अहिलेको गठबन्धनलाई चाहिँ अलिकति यो नमिलेको गठबन्धन भनेर त्यसरी पनि विश्लेषण गरिन्छ।
के कारणले नमिल्दा?
जस्तो यो चाहिँ राष्ट्रिय आवश्यकता हो अथवा बाह्य आवश्यकता भएर चाहिँ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच चाहिँ जुन खालको गठबन्धन बन्यो, यसलाई पनि अलिक फरक ढङ्गले हेरिएको छ।
होइन, बाह्य आवश्यकता भनेर यो के अरे सजिलो कुरा नगरौँ क्या। राष्ट्रिय आवश्यकता हो, यसकारण राष्ट्रिय आवश्यकता हो कि हामीहरू त अलग दृष्टिकोण राख्यौँ। प्रधानमन्त्रीको निर्वाचनमा हामीले भन्यौँ कि संविधान बनायौँ हामी सबैले मिलेर, तर अगाडिका दिनका चुनौती र अवसरहरूलाई ध्यानमा राख्ने हो भने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बन्नुपर्छ भन्यौँ हामीले। हामीलाई बहुमत प्राप्त भएन। एमालेको नेतृत्वमा सरकार बन्यो, जुन सरकारलाई त्यसबेला माओवादी केन्द्रले पनि सघायो, सरकार बन्यो। त्यो सरकार बनेदेखि हाम्रा कठिनाइहरू कम भएनन्। मैले भन्न खोजे फेरि यस्तो होइन कि कठिनाइ त्यहाँबाट जन्मियो भन्न खोजेन। हामीहरू नै सरकारको नेतृत्व गर्दा एमाले समेत हामीहरू हुँदाखेरि केही कठिनाइ भारतसँग सुरु भयो। संविधान जारी गऱ्यौँ, निकै राम्रो संविधान बनाएको छौँ। उत्कृष्ट भन्ने संविधान हुँदैन, सबैभन्दा राम्रो भन्ने संविधान हुँदैन। आफ्नो आवश्यकताले संविधान बन्ने हो। संविधान ढुङ्गामा लेखा अक्षर होइन, आवश्यकता अनुसार संशोधन हुँदै जाने हो। तर धेरै चलाइने दस्तावेज पनि होइन, सामान्य कानुन जस्तो होइन, यो मूल कानुन हो। त्यसैले कठिनाइ पनि हुन्छ यसलाई संशोधन गर्ने, सँगसँगै के भन्दाखेरि संशोधन पनि हुने विषय हो। त्यस रूपमा ग्रहण गरेर अगाडि बढौँ र अब चाहिँ साँच्चै अर्थमा साझा समृद्धिको बाटोमा अगाडि बढ्नु छ। पुराना कसमस हुन्छ, झन्डै 70 वर्षदेखि हामी जनताका प्रतिनिधिले बनाएको संविधान, नेपाली जनताले मेरो आफ्नो हो भन्ने संविधान नहुँदासम्म त्यो बाटोमा हिँड्न सकेनौँ भन्ने मान्यताबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राज्य संरचनाहरू बनाउँदै जाने बाटोमा अगाडि बढ्नुपर्छ भन्ने मूल ध्येयका साथ संविधान बनाइएको छ। त्यो संविधानलाई कार्यान्वयन गर्न कठिनाइ भयो। भारतसँगको सम्बन्धमा सामान्य रूपमा कसरी बुझ्दाखेरि चाहिँ त्यो बेला हाम्रा प्रधानमन्त्रीले अत्यन्त बलियो अडान लिनुभयो भने जस्तो देखियो। व्यक्तिगत रूपमा उहाँलाई प्रतिष्ठा अझ आर्जन भयो होला, थप वृद्धि भयो होला, मैले त्यसमा खासै हो होइन भन्ने बहसमा पनि प्रवेश गर्न चाहिनँ। तर त्यो अवधिमा के हो त, मुलुकमा जनताका कठिनाइहरू कम भएनन्। संविधान बनाइसकेपछि हाम्रा झन्झटहरू जस्ता तस्तै रहे। भारतसँगको सम्बन्ध अझ बिग्रिने क्रममा हामीले सामान्य उपभोगका वस्तुहरू पनि आयात गर्न नसक्ने स्थिति झन् जकडिएर अगाडि बढ्यो। भूकम्पबाट छ्याछ्या भएको मुलुकमा पुनर्निर्माणको काम अगाडि बढाउन नसकिने अवस्था भयो। महँगी बढेर गयो, चुल्लिएर गयो। हामीले त भन्यौँ, हामीले मात्रै होइन कि सरकारमा बसेका दलहरू पनि आपसमा अब मुलुकका समस्याहरू समाधान गर्दै अवसरहरूलाई सदुपयोग गर्ने काममा यो सबैभन्दा उपयुक्त गठबन्धन भएन भन्ने निष्कर्षमा पुग्नुभयो। त्यो निष्कर्षमा पुगेपछि माओवादी केन्द्रले होइन नयाँ स्वरूपको सरकार बनाउनु पर्यो, काङ्ग्रेस माओवादी एक ठाउँमा बस्यौँ भने अगाडि बढ्न सकिन्छ भन्ने कुराकानी सुरु भएपछि उहाँहरूसँग अर्को थप आधार पनि के बन्यो भन्दा जसरी माओवादी सशस्त्र विद्रोहको अन्त गरेर शान्ति प्रक्रियाको सुरुवात भयो, त्यसका केही कामहरू बाँकी छन्। केही कामहरू हामीले पुरा गऱ्यौँ। संविधान बनाउने काम पनि त्योसँग जोडिया थियो। माओवादी लडाकुहरूको समायोजन र पुनर्स्थापनको काम पनि जोडिया थियो। म त त्यो कामका लागि सधैँ विशेष समितिको सदस्य रहे। प्रधानमन्त्रीहरू फेरिनुभयो, अध्यक्ष फेरिनुभयो, सुरुको दिनदेखि अन्तिम दिनसम्म समायोजनको काममा विशेष समितिको सदस्यका रूपमा काम गरे। हाम्रो पार्टीबाट हामीहरू दुईजना थियौँ, कहिले पनि हामी परिवर्तन भएनौँ, हामी नै बस्यौँ सधैँ। त्यो काम सम्पन्न भएपछि अरू काम बाँकी शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्यायको, सत्यनिरूपण मेलमिलापको, बेपत्ता के अरे छानबिनको सहज अवतरणमा शान्ति प्रक्रिया पुर्याउने, सङ्क्रमणकाललाई अन्त गर्ने काममा पनि काङ्ग्रेस र माओवादी मुख्य रूपमा अगाडि सरेर 12 बुँदे समझदारीबाट त्यो सम्भव भयो भन्ने मान्यताबाट यो सङ्क्रमणको कामहरू पनि शान्ति प्रक्रियाका बाँकी कामहरू पनि पुरा गर्नलाई दुईटा दल भयो भने अझ सहज हुन्छ भने थप अर्को आधार बन्यो।
अब यो अघिल्लो सरकारमा यहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो र अहिले नेकपा माओवादी केन्द्रसँग जुन गठबन्धन छ तपाईँहरूको, यो चाहिँ पहिले नै तय भएको छ, 9 महिना 9 महिना भनेर जुन घोषणा गरिएको छ, यसलाई पनि शङ्काको दृष्टिले हेरिएको छ। यदि त्यो अवधि नतोकिएको भए नेपाली कङ्ग्रेस माओवादी केन्द्रसँग चाहिँ यो हात मिलाउनको लागि तयार हुँदैन भन्नेहरूलाई के भन्ने अब?
होइन, यति दिन हो, यति महिना हो, यति घन्टा हो, यति पल हो भन्ने कुरा किन आवश्यक भएर स्वाभाविक हो। हामी संसदको सबैभन्दा ठुलो दल होइन। अब नयाँ डिस्पेन्सेसनमा जाने बेलामा प्रचण्डजीले मेरै नेतृत्वमा बनाऊ, मलाई सहज हुन्छ, अहिले सरकारमा बसिरहेको छु, फेरि अर्को सरकार बनाउने कुरामा आधार पनि केही चाहियो, उहाँहरूसँग कुरा मिलेको छैन, ओलीजीसँग काम गर्न कठिनाइ भएको छ, एमालेसँग काम गर्न कठिनाइ भएको छ, तथापि फेरि मेरो नेतृत्वको सरकार बन्यो भने चाहिँ उहाँहरूलाई पनि भनौँला आउनुहोस् भनेर, उहाँहरू आउनु भएन भने हामीहरू एउटा बाटोमा हिँड्न सक्छौँ भन्ने उहाँले कुरा राखेपछि हामीले ठिकै छ, तपाईँकै नेतृत्वमा सुरुमा बनोस्, तर दुईटा राजनैतिक पार्टीहरू एक ठाउँमा उभिँदाखेरि स्वाभाविक रूपले राष्ट्रको जिम्मेवारी कसरी काँधमा लिने भन्ने विषयमा त स्वाभाविक सम्झौताहरू हुन्छन् नि। त्यो सम्झौता
तर यो नेपाली राजनीतिमा चाहिँ पछिल्लो विकसित घटनाक्रम चाहिँ कस्तो भने पहिलो शक्ति, दोस्रो शक्ति, तेस्रो शक्ति जसरी चाहिँ हामीले शक्तिहरू छुट्याउँछौँ र अहिले चाहिँ के देखियो भने तल्लो शक्तिले पनि सरकारको जुन सञ्चालन बागडोर सम्हाल्न सक्छ भन्ने उदाहरण त यहाँ प्रस्तुत भइसकेको छ। यो चाहिँ
यो नयाँ होइन नि त, कसरी नयाँ हो? अघिल्लो पटक तेस्रो ठुलो दल नेकपा एमाले थियो। नेकपा एमालेबाट 20 महिना प्रधानमन्त्री माधव कुमार नेपालजी हुनुभयो नेपाली काङ्ग्रेसको समर्थनमा। म त्यो सरकारको मन्त्री पनि थिएँ, सहज रूपमा उहाँसँग काम गरियो। प्रधानमन्त्रीका रूपमा उहाँले हामी मन्त्रीहरूलाई र हाम्रो गठबन्धनलाई राम्रै नेतृत्व प्रदान गर्नुभयो। त्यस पछाडि फेरि नेकपा एमालेकै नेतृत्वको झलनाथ खनालजी प्रधानमन्त्री भएर सरकार बन्यो, हाम्रो समर्थनमा होइन, माओवादीको समर्थनमा। त्यसैले तेस्रो ठुलो दल सरकारको नेतृत्व गर्ने चलन नयाँ बस्या होइन, पुरानै हो।
भनेपछि अब चौथोले पनि पालो पाउँछन् भन्ने त्यस्तो खालको आकलनलाई चाहिँ अब
मलाई लाग्दैन। अब यो पहिलो, दोस्रो, तेस्रो, चौथो भन्ने भन्दा पनि तपाईँले चौथो भन्न खोज्नु भने यस्तो दल छ जो संहिताको पक्षमा छैन, लोकतन्त्रको पक्षमा थिएन, लोकतन्त्र आइसकेपछि त्यहाँ कुनै उपायबाट के अरे एकोमोडेट गर्दै कोप गर्दै बसेका दल छ, गणतन्त्रको पक्षमा त्यो दल छैन। त्यसैले यत्रो ठुलो परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेको संविधान त्यसलाई अगाडि बढाउने कुरामा अब उहाँहरू अगाडि सर्नुहुन्छ, उहाँहरूलाई समर्थन गर्न कोही जुट्ला भन्ने कुरा कल्पना गर्नु त हामीले हिजोदेखि मेहनतका साथ मुलुकलाई जहाँसम्म पुऱ्याएको छौँ त्यो बाटोबाट अगाडि जान्नौँ भने हुन्छ नि, त्यस कारण त्यता कल्पना नगर्नु।
होइन, त्यो त अब राजनीतिमा जे पनि हुन सक्दो रहेछ भन्ने कुरा त पटक पटकको उदाहरणले प्रस्तुत गरिसकेको छ।
त्यो नभन्नुहोस्, किनभने 12 बुँदे समझदारी काङ्ग्रेस एमाले माओवादीको कुरा के हो भन्दा 12 बुँदे समझदारीभन्दा अगाडि एउटा परिस्थिति हो। 12 बुँदे समझदारी हामी तिनटै दलहरू, काङ्ग्रेस स्वाभाविक रूपले महत्त्वपूर्ण दल हो, अरू दलभन्दा अग्रसरता लिनु पर्थ्यो, ऐतिहासिक कारणले पनि होला, हाम्रो नेतृत्वको के अरे पहिचानका कारणले पनि होला, अथवा अन्तर्राष्ट्रिय रूपमा हामीले यति लामो समय काम गर्दाखेरि जुन विश्वसनीयता आर्जन गरेका छौँ त्यसका कारणले पनि होला। त्यस्तै एमालेको पनि आफ्नो खालको इतिहास छ, माओवादी विद्रोहमा थियो। हामीहरू तिनवटा दल मुख्यतः अगाडि सरेर 7वटा दलको सहमतिबाट 12 बुँदे समझदारीबाट एउटा यात्रा तय गर्यौँ। त्यसैले काङ्ग्रेस एमाले माओवादीका बीचमा जो सरकारमा भएर जो बाहिर हुँदा पनि, चाहे माओवादी प्रतिपक्षको नेता होस्, चाहे काङ्ग्रेस प्रतिपक्षको नेता होस्, चाहे एमाले प्रतिपक्षमा होस्, हाम्रा बीचमा त्यो मूल राजनीति जहाँ बोकेर हामीले हिँड्यौँ, जनताका प्रतिनिधिले बनाएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान को बाटोबाट अगाडि बढ्नुपर्छ, अनि मात्रै साझा समृद्धिको आधार बनाएर निर्णायक रूपमा त्यो बाटोमा हिँड्न सकिन्छ भन्ने मान्यतामा त हामीहरू सामान्य एकअर्कालाई भन्न सकौँला, तर त्यो बाटोमा त हामीहरू सँगै हिँड्या हो नि त। त्यसैले हाम्रा बीचमा नेतृत्व फेरिनु ठुलो कुरा भएन। यही कुरा 12 बुँदे समझदारीभन्दा अगाडि भएको भए फरक कुरा हुन्थ्यो। माओवादी एकातर्फ थियो त्यतिखेर, काङ्ग्रेस एमाले सरकार प्रतिपक्ष भए पनि संसदीय व्यवस्था, त्यस बेलाको के अरे 46 सालमा आन्दोलनपछि बनेको संविधान, 46 सालमा काङ्ग्रेस र एमाले साझा दायित्वका रूपमा अगाडि मुलुकलाई लिएर जाने जुन बाटो तय गरेका थिए, त्यसमा हामीहरू सरकारमा प्रतिपक्षमा बस्थ्यौँ, माओवादी टाढाको थियो। तर शान्ति प्रक्रिया पछाडि माओवादीले सशस्त्र विद्रोहको बाटो छोडेपछि त्यस पछाडिको जिम्मामा त हामी तिनवटा दल छौँ। त्यसैले पहिलो हो, दोस्रो हो, तेस्रो हो दल भन्ने रूपमा हेर्ने भन्दा त्यो साझा दायित्व पुरा गर्नका लागि सरकार पनि बन्छ, प्रतिपक्ष पनि बस्छ र सरकारमा पनि प्रतिपक्षमा पनि यही रूपका पार्टीहरू हुन्छन् भन्ने कुरा त स्वाभाविक रूपमा लिनु पर्यो। इभन यस्तो चरणमा जुन बेला संविधान बनाउनलाई अघिल्लो संविधान सभाले सकेन, विघटित भयो, नयाँ सरकार बनाउने कुरा भयो, काङ्ग्रेस र एमाले संविधानका विषयमा धेरै नजिक थियौँ, झन्डै झन्डै उस्तै खालका मुद्दाहरू लिएर जनतासँग संविधान बनाउँछौँ भनेर गयौँ। हामीहरू दुइटै पार्टीले के भन्दाखेरि हामीलाई बहुमत दिनु सरकार बनाउनलाई, दुई तिहाई लोकतन्त्रवादीलाई दिनु संविधान बनाउनका लागि भनौँ। झन्डै त्यही रूपको बहुमतै त भएन, हामी ठुलो पार्टी भयौँ, उहाँहरू दोस्रो ठुलो पार्टी हुनुभयो, झन्डै दुई तिहाई काङ्ग्रेस एमाले लगायतका लोकतन्त्रवादी दलहरूको भयो। त्यो बाटोमा हामी अगाडि हिँड्ने भयौँ, संविधान बनाउने भयौँ। त्यस पछाडि 7 बुँदे समझदारी काङ्ग्रेस र एमालेका बीचमा भयो, संविधानका विषयदेखि लिएर अरू सरकार सञ्चालनका विषयसम्मलाई लिएर। त्यस पछाडि हाम्रो तात्कालीन महामन्त्री कृष्णप्रसाद सिटोलाजी र म प्रचण्डजी माओवादी नेता उहाँको घरमा गयौँ कि तपाईँ पनि सरकारमा जोइन गर्नुहोस्, सुशील कोइरालाको नेतृत्वमा सरकार बनाउने तय भएको छ, संविधान बनाउने हाम्रो साझा जिम्मेवारी हो भन्दाखेरि उहाँले हामीलाई त्यतिखेर भन्नुभयो, त्यो कुरा मैले अहिले पनि मननयोग्य भन्न ठानेको छु कि अब काङ्ग्रेस एमाले माओवादी भने एउटा बाटो हामीले 12 बुँदे समझदारीदेखि सुरु गऱ्यौँ, जनआन्दोलनदेखि एउटा बाटो तय गऱ्यौँ, त्यो बाटोमा जनताले हामीलाई जिम्मेवारी पनि दिएको छ। त्यसैले सरकारमा पनि प्रतिपक्षमा पनि यिनै दलहरू हुनुपर्छ, अरू हुनुहुँदैन भन्ने हाम्रो मान्यता छ, दृढ मान्यता छ। त्यसैले संविधान बनाउन सँगै काम गरौँ, सरकारमा तपाईँहरू र एमाले बस्नुहोस्, हामीहरू विपक्षमा बस्छौँ भनेर प्रचण्डजीले भन्नु। त्यही किसिमले संविधान बनाउने बेलामा त के अरे प्रतिपक्ष र सरकारमा हामीहरू बाँडिएर तिनवटा दलहरू बस्यौँ भने अब संविधान मूलत बनिसकेका छ, केही असन्तुष्टिहरू सम्बोधन गर्ने चरणमा छौँ हामी, संविधान कार्यान्वयनको चरणमा छौँ। त्यसैले तिनवटा दलमध्ये एउटा दल प्रतिपक्ष हुँदाखेरि अप्ठ्यारो मान्नुपर्ने खण्ड होइन।
भनेपछि तपाईँले चाहिँ जुन तात्कालीन समयमा माओवादी शक्ति चाहिँ विपक्षीमा बस्दाखेरि पनि संविधान जारी गर्नुको लागि उसको सहयोग रहेको थियो भने अहिले पनि
अझ आम दिदीबहिनी दाजुभाइहरूको लाई पुनर्स्मरण गराउन चाहने हो भने होइन, उहाँहरू प्रतिपक्ष हुनुहुन्थ्यो। अझ अलिकति फरक, काङ्ग्रेस र एमाले एक ठाउँमा हुँदाखेरि माओवादी अर्को ठाउँमा हुँदाखेरि माओवादी सशस्त्र विद्रोहको बेला काङ्ग्रेस एमाले भन्दा ठिक्क फरक ठाउँमा हामीहरूसँग लडाइँ झगडा गरेर आएको भयो होइन। हतियार उठाउँदाखेरि पनि हामीहरू एउटा के अरे 46 सालको संविधान आन्दोलनबाट लिएर आएको संविधानलाई बोकेर हिँड्ने पार्टीहरूमा पनि उहाँहरू त्यसको विरोधमा हतियार उठाएको पार्टी हुँदाहुँदै पनि उहाँहरू विपक्षमा हुँदाखेरि एउटा कठिनाइ त्यो काहीँ फेरि त्यो शान्ति प्रक्रियाको कुरामा काहीँ चिरा पर्ला कि, संविधान बनाउने कुरामा काहीँ चिरा पर्ला कि भन्ने बढी चिन्ताको विषय थियो होला।
त्यो नेतृत्व त्यहाँ थियो।
तर सँगसँगै त्यतिखेर हाम्रो विश्लेषण के भने काङ्ग्रेस र एमाले एक ठाउँमा नबस्ने भने एउटा साझा र एउटा बलियो केन्द्र स्थापना गर्न सकिँदैन, दुई तिहाईको समर्थन भएको एउटा केन्द्र स्थापना गरिएन भने संविधान बनाउने जिम्मेवारी पुरा गर्न सक्दैन। जनतासँग पनि त्यही प्रतिबद्धता गरेर भोट पनि त्यही तरिकाले माग्यो। फेरि मैले भने दुई तिहाई लोकतन्त्रवादीलाई दिनुहोस्, हाम्रो दललाई बहुमत दिनुहोस्, सरकार बनाउँछौँ, लोकतन्त्रवादी सबै मिलेर संविधान बनाउँछौँ भने बेला पनि हामीलाई कता कता माओवादी प्रक्रिया छोडेर बाहिर पनि नजाओस्, तर संविधान बनाउने एउटा केन्द्र बनोस् जसको दबावका कारणले सबै संविधान बनाउनलाई एक ठाउँमा जम्मा हुन् भनेको थियो। त्यो कोसिस गर्दा गर्दै पनि माघ 8 गते संविधान बनाउँछौँ भनेको थियो हामी दुईटा पार्टीले। त्यसको पूर्व सन्ध्यामा संसदमा भएको, संविधान सभामा भएको घटना अहिले पनि ताजै छ सबैलाई होइन। माओवादी संविधान सबै छोडेर हिँड्ने परिस्थिति थियो। फेरि काङ्ग्रेस र एमाले हामीसँग दुई तिहाई छ, हामी संविधान बनाउन सक्छौँ, तपाईँहरू जेसुकै गर्नुहोस् भनेनौँ। एउटा शान्ति प्रक्रियाको एउटा प्रमुख पार्टी भए हुनाले उहाँहरूसँग कुराकानी गरेर प्रक्रियालाई अलिकति अलमल गरेर भए पनि फेरि 16 बुँदे समझदारी गरेर उहाँहरू समेत लिएर आएर साझा रूपमा, साझा दायित्वको रूपमा 12 बुँदे समझदारीपछि मुलुकलाई लिएर हिँड्छौँ भन्ने बाटोमा काङ्ग्रेस एमाले माओवादीले तय गरेको बाटोमा हामीहरूले संविधान बनाउने काम सम्पन्न गर्यौँ।
अब
त्यस्तो कठिनाइपूर्ण बेलामा त हामीहरू सरकार र प्रतिपक्षमा बस्यौँ। त्यसमाथि पनि माओवादी जस्ता प्रतिपक्षमा बस्ने, काङ्ग्रेस र एमालेमा सरकारमा बस्ने भन्ने कुरा अलिकति काहीँ पनि के अरे 62-63को जनआन्दोलनबाट हिँडेको बाटो बिग्रेर लाग्यो भन्ने चिन्ता थियो। फेरि त्योभन्दा अगाडिको 46 सालको आन्दोलनको मूल आदेशको मात्रै बाटोमा रुमलिन्छन् कि काङ्ग्रेस एमाले भन्ने चिन्ता पनि हुन सक्थ्यो होला। तर त्यसलाई त पार गऱ्यौँ भनेपछि अहिले यो तिनवटा दलमा को सरकारमा बस्यो को प्रतिपक्षमा बस्यो चिन्ता नगर्नुहोस्।
अब अहिले संविधान त जारी छ, त्यसलाई कार्यान्वयन गर्नको लागि केही केही समस्याहरू देखा परिरहेका छन्। हुन त धेरै समस्याहरू बिस्तारै बिस्तारै सुल्झिँदै गइरहेका पनि छन्। अहिले देशले खोजेको जुन राष्ट्रिय सरकार भनेर भनिएको थियो, एकताका राष्ट्रिय सहमतिको सरकार भनेर, अहिले खोजेको चाहिँ राष्ट्रिय सहमतिको सरकार हो। यो संसदमा चाहिँ प्रतिपक्षी राख्नै पर्ने आवश्यकता यतिखेर नभइदिया भए
त्यो होइन, राष्ट्रिय सहमतिको सरकार खोज्या होइन, राष्ट्रिय सहमति खोज्या हो। सरकार त सरकार हुन्छ, प्रतिपक्ष हुन्छ, सरकारले आफ्ना कामहरू अगाडि बढाउने हो, प्रतिपक्षले दह्रो खरो गरेर जनताको पक्षमा सरकारलाई थप दबाब दिने हो। त्यही त्यो राष्ट्रिय सहमति चाहियो भने हो। राष्ट्रिय सहमतिमा सरकार जोड्ने कुरा नगरौँ, सरकार जोड्ने कुरा अलग हो।
तर त्यो चाहिँ भइदिएको भए, त्यो भइदिएको भए चाहिँ
संविधान त बन्यो, संविधान त बन्यो, काङ्ग्रेस एमाले सरकारमा माओवादी विपक्ष हुँदाखेरि हामीले संविधान बनायौँ भने यो नहुने कुरा लगेर जोडेर सरकार सरकार नभन्नुहोस्, राष्ट्रिय सहमति हुनुपर्छ, संविधान संशोधन गर्नु छ, संविधानलाई सर्वमान्य बनाउनु छ, मधेसी दलहरूलाई चित्त बुझाउनु छ, उहाँले भने जस्तो हुँदैन, उहाँले चर्को कुरा गर्नुभए अनुसार हुँदैन।
तर सरकार नगइकन सक्नु छैन।
तर
सरकारमा नगइकन राजनीतिक दललाई चित्त बुझ्दो रहन्छ, त्यही भएर सरकार।
बुझ्यो नि त संविधान बनेन, यो त तथ्य हो नि त, यसलाई त हामी कसैले होइन भन्न सक्दैनौँ नि। माओवादी प्रतिपक्षमा थियो, हेर्नुहोस् के अरे सशस्त्र विद्रोहमा दुईटा भागमा रहेको, काङ्ग्रेस एमाले एकातर्फ, माओवादी अर्कोतर्फ भएका पार्टीहरू पनि सरकारमा एकातर्फ काङ्ग्रेस एमाले अर्कोतर्फ माओवादी हुँदाखेरि पनि हामीले 62-63को जनआन्दोलन को मूल म्यान्डेटलाई ध्यानमा राखिकन संविधान मिलेर बनायौँ भनेपछि राष्ट्रिय सहमति चाहिन्छ एउटा कुरा हो। संविधानका विषयमा संविधानमा सहमति खोज्नुपर्छ। अहिले यति ठुलो समर्थनका साथ 85% समर्थनका साथ संविधान बन्यो, तर मधेस केन्द्रित दलहरूले हुन्न भन्दाखेरि पनि केही कठिनाइहरू अझ बाँकी रहेछन्। उहाँले भने जस्तो हुन सक्दैन, यत्रो ठुलो सङ्ख्यामा समर्थन गरेर संविधान बनाएको।
तर मधेसी दलले के भनिरहेका छन्?
म यसलाई सकेँ, एउटा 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 दुईटा वाक्य भनौँला मैले कि उहाँहरूले भने जस्तो हुँदैन, तर उहाँहरूलाई तपाईँहरूका कुरै सुन्दैनौँ, तपाईँहरूका कुरा फजुलका कुरा हुन्, तपाईँहरूलाई सुन्नुपर्ने पनि जरुरत छैन, हामीसँग सङ्ख्या पुगिसकेका थियो, संविधान सङ्ख्या पुऱ्याएर बनायो, तपाईँहरूलाई जे जे गर्न मन लाग्छ गर्नुहोस्, समस्या काहीँ पनि छैन भन्ने शैलीबाट काम भएन। त्यो शैली परिवर्तन हुनु पर्यो।
पनि वार्तामा बस्दाखेरि उहाँहरूका कुरा ध्यानपूर्वक सुन्ने, उहाँहरूसँग सम्झौता गर्ने र उहाँहरूले पनि जनताको मतलाई ध्यानमा राखिकन, आफ्ना पक्षमा रहेको समर्थनलाई ध्यानमा राखिकन सम्झौतामा आएर संविधान बनाउने कुरामा, संविधानलाई सर्वमान्य बनाउने कुरामा, संविधान त बनिसकेको छ, सर्वमान्य बनाउने कुरामा सहयोग गर्नुपर्छ भनेर एउटा ध्वनि परिवर्तन भएको छ। त्यो ध्वनिको परिवर्तन सँगसँगै एउटा वातावरण कुराकानीको बनाएको छ। त्यसैले अघिल्लो सरकारमा रहेको कठिनाइ एउटा के हो पनि भन्दाखेरि उहाँहरू अहिले पनि सबैलाई चित्त बुझ्ने गरी संविधान बनाउने कुरा हामी नाइ भन्दैनौँ भन्नुभएको छ। तर अघिल्लोपल्ट सजिलो भएन कि उहाँहरूले होइन मधेसमा केही समस्या छैन, केही दलहरू उफ्रिया छन्, अरूले उचालेर उफ्रिया छन्, त्यसले गर्दाखेरि समस्या भयो मात्रै भन्दाखेरि त कठिनाइ त हामी बेहोरिरहेक्यौँ, जनताले दुःख पाइराख्यो, शास्ति हाम्रो गएन, प्रसिद्धि कसैको भयो होला, ख्याति कसैलाई प्राप्त भयो होला, त्यसमा म गएन। अहिले हामीले के भन्छौँ, कुरा गरौँ। फेरि यसको अर्थ यो पनि नलिदिनुहोस् कि एमाले एकातर्फ बसेर बाँकी बसेर संविधान संशोधन हुन सक्ने कुरा भएन नि। दुई तिहाई पुग्ला, दुई तिहाई पुर्याउला, तर त्यसले समस्या समाधान गर्छ।
त्यो त फेरि अहिलेको जस्तै समस्या फेरि सिर्जना हुन सक्छ।
85% बनाएको संविधानमा त केही कुराहरू नपुगेको छ भन्दाखेरि यति झन्झटमा हामी अहिलेसम्म बसेका छौँ भने एमाले चाहिँ अलग्ग, काङ्ग्रेस र एमाले अलग्ग भएर यो बाटोमा अगाडि बढ्न सकिन्न। संविधानलाई सर्वमान्य बनाउने कुरामा काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा भएर अरूहरूलाई पनि सँगै लिएर आउनुपर्छ। हिजो संविधान बनाउँदाखेरि जुन विल पावरबाट इच्छा शक्ति देखाएर काङ्ग्रेस, एमाले र माओवादीले संविधान बनाएका हौँ अरूको सहयोग लिएर, त्यस्तै अब संविधानमा बाँकी केही कुराहरूलाई चित्त बुझाउने कुरामा काङ्ग्रेस, एमाले, माओवादीले त्यही दृढ इच्छा शक्ति देखाएर सँगै उभिएर अगाडि बढ्न पर्दछ। त्यसका लागि हामीहरूलाई सहमति चाहिन्छ। राष्ट्रिय सहमति त्यसलाई भन्नुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादीको सहमति राष्ट्रिय सहमति भन्नुहुन्छ, राष्ट्रिय सहमति भन्नुहोस्, त्यो राष्ट्रिय सहमति आवश्यक हुन्छ। त्यो राष्ट्रिय सहमति संविधानलाई सर्वमान्य बनाउने कुरामा मात्रै होइन, सर्वस्वीकार्य बनाउने कुरामा मात्रै होइन, त्यो राष्ट्रिय सहमति संविधानलाई कार्यान्वयन गर्ने कुरामा पनि हुन्छ, आवश्यक छ। त्यो राष्ट्रिय सहमति स्थानीय तहको निर्वाचन गर्नलाई पनि आवश्यक छ। त्यो राष्ट्रिय सहमति प्रदेशको निर्वाचन गर्न आवश्यक छ, राष्ट्रिय सभाको प्रतिनिधि सभाको निर्वाचन गर्न आवश्यक छ। त्यसलाई कसैले पनि नाइ भन्न सक्दैन। तर त्यो सहमति निर्माण गर्ने चाहिँ प्रबन्ध सरकारमा सँगै बसेर मात्रै हुन्छ भन्ने कुरा चाहिँ गलत साबित संविधान बनाउने बेलाले प्रमाणित गरिसक्यो नि त।
अब यहाँनिर अब अर्को प्रश्न चाहिँ के रह्यो भने अहिलेको संविधान कार्यान्वयन हुनको लागि मधेसी मोर्चाले सङ्घीय गठबन्धनले उठाएको जुन माग छ त्यो माग पुरा गरिएन भने कार्यान्वयन हुन सक्ने अवस्था छैन। एउटा त उसकै सपोर्टमा पनि अहिलेको सरकार चलिरहेको छ, उसको समर्थनमा, र मधेसी मोर्चा लगायत तराईवादी दलहरूले के भनिरहेका छन् भने एमाले, कङ्ग्रेस, माओवादीलाई पनि त्यहाँबाट जुन समुदायले उनीहरूलाई आश देखाएका थिए पुरा गर्छु भनेर, त्यो पुरा गर्नको लागि चाहिँ उनीहरू किन हिचकिचाहट गरिरहेका छन्?
हेर्नुहोस्, अब तपाईँसँगको टेलिभिजन अन्तर्वार्ताबाट मैले यसको जवाफ मधेस केन्द्रित दलहरूको जवाफ दिने काम गर्न थाल्यो भने समस्या समाधान हुँदैन। त्यो जवाफ त असाध्यै के अरे तर्क साथ अभिव्यक्तिमा भएको तागत सबै देखाएर त्यसबेला एमाले नेतृत्वको सरकारले गर्यो नि त, तर समस्या समाधान भएन। त्यसैले मधेस केन्द्रित दलहरूलाई यति हुन्छ यति हुँदैन, यहाँसम्म सबै जान सक्छौँ, यहाँभन्दा बढी जान सकिँदैन। योभन्दा बढी जाने भने भोलि निर्वाचन पछाडि तपाईँहरूले कोसिस गर्नु पर्ला। अहिलेको साझा सहमति यहाँसम्म सँगै जान सक्ने हुनसक्छ। हामीले भनेको कुरा, माओवादीले भनेको कुरा, एमाले भनेको कुरा, मधेस केन्द्रित दलहरूले भनेको कुरा, अरू मुलुकका के अरे समूहहरूले समेत भनेका कुराहरूलाई पनि राजनैतिक दल मार्फत या सिधै भनेका कुराहरूलाई यहाँसम्म जान सकिन्छ भन्ने कुरा वार्ताको टेबलमा बसेर कुराकानी गर्ने कुरा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा वातावरण बनाएको छ, मैले कुराकानी सुरु गरेको छु भन्नुभएको छ, म पुरा गर्छु भन्नुभएको छ। हामीहरूलाई पनि त्यो ठिक उहाँले उहाँसँगै बस्दाखेरि त्यो काम गर्न सकिन्छ भन्ने लागेको छ। अहिले अलिकति एमाले के गर्न थाल्यो, माओवादी र काङ्ग्रेसले त्यो त हामीले पनि अलिक राम्रोसँग बुझ्नु पऱ्यो, कुरै नबुझिकन जे पनि हुन्छ भन्दै त जाँदैनौँ हामी भनेर उहाँहरूले अलिकति आशंका प्रकट गर्नुभएको छ। मधेस केन्द्रित दलहरूले हामीले जहाँसम्म भने त्यहाँसम्म त नपुग्नु होला कि भन्ने उहाँहरूले आशंका प्रकट गर्नुभएको छ। यस विषयमा हामीले उठे जवाफ रेडियो टेलिभिजनमा आफआफ्नो पक्ष पोषण गरेर त्यो वातावरण बन्दैन। त्यो वातावरण बनाउने काम हिजो बन्न सकेन। जसरी माओवादीले संविधान सभा छोडेर हिँड्दाखेरि काङ्ग्रेस र एमाले गएर माओवादीलाई आउनुहोस् बसेर संविधान बनाऊ, सङ्ख्याको मात्रै कुरा होइन, तपाईँ हामी सबै नबस्ने भने मुलुकको समस्या समाधान हुँदैन। हिजो 12 बजे समझदारीमा गरेर जनतालाई आन्दोलनमा हामीले बोलायौँ, आन्दोलनमा जनता होमियो, त्यस पछाडि भएको परिवर्तन हो, साझा जिम्मेवारी हो भनेपछि माओवादीलाई पनि सँगै लिएर आएर संविधान बनाउन सम्भव भयो भने आज पनि सबै नेपालीको सबै जात जाति भाषा भेष संस्कृतिको हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने अथवा मधेस भन्न रुचाउने या तराई भन्न रुचाउने अथवा जेसुकै भन्न रुचाउने सबै खालको जुनसुकै भाषा बोल्ने भए पनि म पछाडि परेँ थिचिएँ, यसकारण थिचिएँ कि म मेरो मातृभाषा नेपाली होइन, म यसकारण थिचिएँ कि म पहाडबाट झरेर मधेसमा बस्या होइन भन्ने कसैको मनमा छ भने पनि ती दिदीबहिनी दाजुभाइलाई पनि तिनलाई प्रतिनिधित्व गर्छु भन्ठान्ने दलहरूलाई पनि हामीले तिखो जवाफ मात्रै दिएर समस्या समाधान हुँदैन।
निर्वाचनसँग सम्बन्धित कानुन प्रशासनसँग कानुन कानुनहरू संविधान भनेका गर्ने भाषण कार्यान्वयन गर्न आवश्यक पर्ने कानुनहरू अझै बाँकी छ।
बसौँ, कुराकानी गरौँ। काङ्ग्रेस एमाले माओवादीको त साझा दायित्व छ, त्यो साझा दायित्व बाँकीलाई पनि लिएर आएर यति मेहनतका साथ हामी सबैले मिलेर बनाएको संविधानलाई अझ अब कसैले पनि खोट नलागिकन अगाडि बढ्न सक्ने, संविधानमा चित्त नबुझेका कुरा छन् भने पनि वैधानिक र शान्तिपूर्ण उपायबाट पछि परिवर्तन गर्नु, अहिले यति भए चित्त बुझाउनुपर्छ भन्ने वातावरण निर्माण गर्नलाई हामीहरूसँग तागत छ।
सक्रिय भूमिका यो बेलामा नियन्त्रण गर्न पर्ने व्यवहारमा रूपान्तरण गर्नु सम्बन्धित काम
काङ्ग्रेस एमाले माओवादीसँग तागत छ। हामीले आफ्नो तागत को प्रदर्शन मात्रै गरेर, हाम्रो तार्किक क्षमताको मात्रै प्रदर्शन गरेर मुलुकको समस्या समाधान भएन हुन्न भन्ने मान्यता हो।
अब यो मधेसी मोर्चाको मागलाई लिएर जुन दक्षिणको कुरा पनि जोड्दै आइरहेको छ र अहिले तीन बुँदे जुन सहमति तीन दलबीच जुन मोर्चाबीच पनि भएको छ, जुन सरकार गठनका ताका, अहिले तीन बुँदेमा चाहिँ कतिवटा बुँदा चाहिँ पुरा भए अथवा के के गर्न बाँकी छ अझै?
सङ्घीय व्यवस्था विभाजन बन्डा तहमा केन्द्रमा बन्डा भएको व्यवस्था सङ्घीय व्यवस्थामा कहीँ
हामी बसेर कुराकानी गर्ने हो।
अहिलेको संविधान 35वटा विषय
तीनवटा बुँदा भन्दाखेरि मधेस तीनवटा बुँदा भन्दा दुईटा काङ्ग्रेस र एमाले बीचमा सरकार इत्यादिसँग जोडिएका विषय भन्नुभयो।
विषयहरू
एउटा के अरे संविधानसँग जोडिएका अरू पार्टीसँग जोडिएका मुलुकलाई अगाडि लिएर जाने विषयको त सार्वजनिक भएको विषय छ होइन।
स्थानीय तहले
त्यो तीनवटा बुँदामा अहिलेसम्म हामीले यति मात्रै सार्वजनिक गर्नु उचित ठान्यौँ कि एउटा समयमा
विधायकी कार्यकारी संरचना स्थानीय दलहरू एक संरचना हुन्छन्। यो अवस्थामा अहिलेको हामी 2657वटा छ, 217 नगरपालिका छन्।
सरकारको नेतृत्व परिवर्तन हुन्छ, तर सरकारको नेतृत्व परिवर्तन भए पछाडि बन्ने सरकारमा पनि काङ्ग्रेस र माओवादीको साझा दायित्व हो।
अब अहिले
अहिलेदेखि संविधानलाई सर्वमान्य बनाउने, शान्ति प्रक्रियाका बाँकी कुराहरू पुरा गर्ने, संविधानलाई कार्यान्वयन गर्ने, तिनै तहको निर्वाचन गर्ने र नयाँ जनप्रतिनिधिहरूलाई जिम्मेवारी बुझाएर आफ्नो काम सम्पन्न गर्नेमा हाम्रो साझा दायित्व हो।
जुन किसिमको अधिकार त्यो अधिकारहरू समाधानको लागि आगामी हुनाले आधारभूत
सरकारको नेतृत्व आज जे छ अथवा भोलि जे होला त्यो कुरा भन्दा महत्त्वपूर्ण हाम्रो साझा दायित्व हो।
अब यस अहिले
यो साझा दायित्व लिन्छौँ। त्यो साझा दायित्व नयाँ निर्वाचन गरेर नयाँ जनप्रतिनिधिलाई प्रतिनिधि सभा र राष्ट्रिय सभामा बुझाउँदासम्मलाई हामी जिम्मा लिन्छौँ भनेका छौँ।
अब अहिले संहिताको आधारमा
त्यो साझा दायित्व त्यति हामीले सार्वजनिक गरेका छौँ।
राजनीतिक जनतालाई
कहिले कतिखेर कसरी परिवर्तन हुन्छ भन्ने कुरा हामीले ठ्याक्कै भन्नु उचित ठानेका छैनौँ।
पनि गर्ने
भन्नु आवश्यक भने कुनै दिन भन्नु पनि पर्ला। अहिले हामीले यति देखाएको छौँ कि एउटा समयमा जो आम तपाईँहरूले पनि जुन भनिरहनु भएको छ यो समयमा परिवर्तन हुन्छ भन्ने सबैको हामीले एउटा मानसिक रूपले आम नेपाली जनतालाई तयार पनि गरेका छौँ, एउटा अपेक्षा पनि सृजना गरेका छौँ कि यो बेलामा परिवर्तन होला भनेर।
अहिलेको अवस्थामा दलहरू पनि जनताको दलहरूले एउटा दृष्टिकोण बनाउनु एउटा
त्यसलाई हामीले नै हाम्रै भाषामा यही गते परिवर्तन हुन्छ भनेका छैनौँ, तर हामीले साझा दायित्वको रूपमा संविधानदेखि अर्को प्रतिनिधिको निर्वाचनबाट जिम्मेवारी सुम्पिने केन्द्रमा होस्, प्रदेशमा होस्, स्थानीय तहमा होस्, त्यो सब साझा जिम्मेवारी हो।
यो बेलामा आयोगलाई पनि सहयोग गर्ने प्रवृत्ति नेपालको सन्दर्भमा भएको आगामी
सरकार परिवर्तन तपाईँहरूले सोचेकै जस्तो खाले समयमा हुन्छ भनेको छ, त्यहाँभन्दा बढी सार्वजनिक गर्न अहिले उचित ठानेका छैनौँ।
कार्यकालको हो भने
अब यो संशोधनको कुरालाई अलिकति जोडौँ। जसरी मधेसी मोर्चाले संशोधन पहिलो प्राथमिकतामा उसले राखेको छ, संविधान संशोधनको जुन संसदमा लानु पर्यो भनेर, तर अहिलेसम्म पनि त्यो कार्य प्रधानमन्त्रीले गर्न सक्नु भएन।
राजनीतिक दलहरू राजनीतिक गर्ने आयोगले काम गरिराख्ने अवस्था भएपछि निर्वाचन स्थानीय
यो यतिखेर अल्मलिनु र एउटा भारत भ्रमण जानुभन्दा अगाडि नै त्यो कुरा हुन्छ भनेर दाबी गर्नुभएको थियो।
किन खालि यस्तो कुरा गर्छौँ कि हामी के त भारत भ्रमण जानुभन्दा अगाडि यस्तो हात्ती पनि नबनाऊ भारतलाई।
यसमा सम्बन्धित कानुन बनाउनुपर्छ, चाँडोभन्दा चाँडो स्थानीय तहको
भारत हामीभन्दा धेरै ठुलो देश हो। भारतले अलिकति पनि कचपच गर्दाखेरि हामीलाई धेरै दुख्छ, अप्ठ्यारो पर्छ।
यो अहिलेको संविधान
आखिर जनताले दुःख पायो नि त। भूकम्प पीडित जनताले सामान्य जीवन व्यतीत गर्नका लागि पनि ठुलो कठिनाइ भयो, त्यो नभए होइन।
शासनबाट त्यसैले
त्यसैले भारतसँग हामीले होसियारीपूर्वक हाम्रो सम्बन्ध राख्नुपर्छ, त्यसमा कहीँ दुविधा छैन, कहीँ हामीले शङ्का मान्नुपर्ने छैन।
दलहरू
त्यसमा हामी सबै दलहरू एक ठाउँमा हौँ।
भनेपछि होसियारीपूर्वक त्यो विचार पुर्याउनुपर्छ भनेको चाहिँ हामीले जुन संविधान जारी गर्यौँ त्यो संविधान
सबै सुन्नुहोस् न,
दलहरू जनताप्रतिको दायित्व, जनताका
जारी गर्दाखेरि जुन तह र तबकामा कुराकानी गर्नुपर्ने थियो त्यो नगरेको कारणले गर्दा केपी
दल नै हो।
तपाईँले फेरि अर्को
ओलीको समयमा अथवा तपाईँहरूकै सरकारको पालामा पनि
यो कुरा बग्दाखेरि जतासुकै पनि जान्छ कि एउटा फेर तपाईँले समातेर अलिकति अर्कोतिर कुरा लानुभयो, त्यहाँ पनि म जवाब दिउँला, त्यो पनि आवश्यक हो।
हो। सरकारको क्रमकालमा राजनीतिक दलहरू
तर अहिले मैले भन्न खोजेँ, भारत प्रधानमन्त्री जानुहुन्छ, भारतबाट प्रधानमन्त्री फर्किनुहुन्छ, त्यसैसँग हामी के भन्दाखेरि एकदम भारत, मैले भने भारतसँगको हाम्रो सम्बन्धको संवेदनशीलता छ।
आवश्यकता भन्ने एउटा निर्माण गर्ने
भारतसँग थुप्रो गुनासो छ नेपाली, आम नेपाली जनताको। अब जनताले गरेका गुनासोहरूलाई हामीले सम्बोधन गर्न नसकेर, जनताको दुःखलाई सम्बोधन गर्न नसकेर जनताभन्दा झन् ठुलो चर्को स्वरबाट बोलेर समस्या समाधान हुँदो रहेछ भन्ने प्रमाणित भइसकेको छ।
राजनीति दलहरूले
त्यसैले भारतसँग सम्बन्ध राम्रो गर्ने, तर भारतलाई हामी होमवर्क बुझाउन जाने होइन नि। नेपालको प्रधानमन्त्रीले अब संविधान यहाँ संशोधन हुन्छ भनेर जाने होइन नि। यसरी स्खलित नगरौँ हामी के अरे हाम्रो के अरे मुलुकको अस्मितालाई।
भने अहिले सहमति
तपाईँहरूसँग पनि मेरो विनम्रतापूर्वक आग्रह छ कि कसैलाई गाली गर्दाखेरि देशभक्ति, कसैको देशभक्तिमाथि प्रश्न उठाएर गाली गर्ने बाटोबाट आजसम्म मुलुकको भलो भएको छैन।
सबैभन्दा राम्रो पक्ष यो संविधान
हिजो पञ्चायतले लगातार 30 वर्षसम्म अराष्ट्रिय तत्त्व, विदेशी दलाल भनेर के अरे प्रजातन्त्रको पक्षमा काम गर्ने नेतालाई गाली गर्यो। आज जोसुकै पनि सरकारमा बस्यो भने विपक्षमा बस्नेले सरकारमा बस्नेलाई भारतीय दलाल भन्ने, अनि सरकारमा बस्नेले के भन्दाखेरि विपक्षमा बस्नेले अर्को तरिकाले गाली गर्ने। यो बाटोबाट कहाँ पुग्यौँ त? पुग्दैनौँ नि।
अब तपाईँ त्यसो भन्नुहुन्छ, अहिले फेरि तपाईँ विपक्षमा बधाई तपाईँले त्यसै भन्नुहुन्छ।
हामीले भनेनौँ, हामीले सरकारलाई हेर्नुहोस्, आजसम्म हामीले कसैको पनि देशभक्तिमाथि प्रश्न गरेका छैनौँ।
केही समय अगाडि, केही दिन अगाडि
केपी ओलीको देशभक्तिमाथि प्रश्न गरेका छैनौँ, मधेस केन्द्रित दलहरूको देशभक्तिमाथि प्रश्न गरेका छैनौँ। हामीहरू त्यही सासमा भन्छौँ, कुनै पनि नेपालीको देशभक्तिमाथि प्रश्न नगरौँ। भारत नेपालको छिमेकी हो, चीन नेपालको छिमेकी हो।
जनताको स्थायित्वको निम्ति
चीनसँगको सम्बन्ध हाम्रो अलिकति सहज बनाएको छ अहिलेसम्म। सहज बन्नु स्वाभाविक पनि होला दुईटा कारणले। एउटा, तिब्बतको विषयमा हामीले स्पष्ट रूपमा सधैँ भने एउटा मात्रै चीन छ, तिब्बतमा अर्को चीन छैन। सारा दुनियाँ एकातिर होला, तर हामीले तिब्बतका बारेमा जुनसुकै राजनीतिक पार्टीले, जुनसुकै नेताहरूले, जुनसुकै सरकारहरूले पनि एउटै पोजिसन ल्याए हुनाले हामीसँग चीनको सम्बन्धमा धेरै उतार चढाव आएको छैन, एउटा त्यो। दोस्रो, अब भूगोलले पनि यता ठुल्ठुला हिमालको श्रृङ्खला छ, बाटोघाटो बन्न सकेका छैनन्, नाकाहरू छैनन्, उतातिर आवत जावत कम छ। तिब्बतको पनि विकास बल्ल अगाडि बढ्न थालेको छ, बिस्तारै खुल्लान्, हाम्रा पनि आवत जावत सम्बन्धहरू अझ विस्तारित होलान्। त्यो नहुँदासम्म भारतसँग हाम्रो यति विस्तारित सम्बन्ध हो, त्यो सम्बन्धले गर्दाखेरि कठिनाइ एउटा त्यति नै कम्प्लिकेटेड, त्यति नै विस्तारित, त्यति नै ध्यान पुर्याउनु पर्ने, अझ बढी सजग हुनुपर्ने सम्बन्ध भएको कारणले पनि भारतसँग हाम्रो के भन्दाखेरि सम्बन्धमा धेरै उतार चढावहरू आउने गर्छ। तर जति उतार चढाव आए पनि अन्तत हामीले भारतसँग एउटा मित्रता नराख्दाखेरि हामीले आफैलाई कमजोर बनाएको छौँ। भारत पक्ष र भारत विपक्ष, भारत म नजिक म टाढा भन्ने, अथवा के भन्दाखेरि यो चाहिँ न भारतकै मान्छे हो, यो चाहिँ के भन्दाखेरि भारतको मान्छे होइन, यो चाहिँ राष्ट्रवादी मान्छे हो, यो चाहिँ होइन, अथवा कसैले म चाहिँ भारतसँग अलिक बढी नजिक तिमी टाढा छौ भन्ने बहसले नेपाललाई कहाँ पुर्यायो? हाम्रो देशभक्तिमाथि, एकअर्काको देशभक्तिमाथि प्रश्न गरे। हिजो पञ्चायतले त्यस बेलाका राजाहरूले विश्वेश्वर प्रसाद कोइरालालाई भारतीय दलाल भन्ने, विदेशी दलाल भन्ने, अराष्ट्रिय तत्त्व भन्ने।
होइन, तर अब यहाँ पार्टीका नेताहरूले जुन खालको अभिव्यक्तिहरू दिइरहेका छन्, नेपाल मजदुर किसान पार्टीका अध्यक्षले सुन्नु न
गलत हो नि। आज त्यही हिजो हेर्नुहोस्, एउटा कुरा सुन्नुहोस्, मलाई तपाईँले अलिकति यसमा अलिकति म आवेशमा होइन, म एउटा कुरा आवेशमा होइन, सुविचारित रूपमा भन्दैछु।
सार्वजनिक
हिजो विश्वेश्वर प्रसाद कोइराला भारतीय दलाल हो, विश्वेश्वर प्रसाद कोइराला अराष्ट्रिय तत्त्व हो, विश्वेश्वर प्रसाद कोइरालालाई फाँसी दिनुपर्छ भन्ने र सबभन्दा ठुलो स्वरमा कराउनेहरू आज विश्वेश्वर प्रसाद कोइरालाको बाटो सबभन्दा ठिक बाटो भनिरहेका छैनन्।
आक्रमणकारी व्यवस्थापन
हिजो उनीहरूले जसरी बीपी कोइरालाको देशभक्तिमाथि प्रश्न गरे, आज कसैले कसैको देशभक्तिमाथि प्रश्न गरेर हिजो प्रजातन्त्रको आन्दोलनलाई बीपीको देशभक्तिमाथि प्रश्न गरेर रोक्न सकेन। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर नेपालीले बलियो साथ उभिने, एक ठाउँमा उभिने, के अरे दुवै छिमेकी मुलुकसँग एउटा स्वतन्त्र राष्ट्र, कहिले पनि पराधीन नभएको राष्ट्रका रूपमा सम्बन्धलाई अझ बलियो बनाउँदै लिएर जाने र उनीहरूसँग पनि हामी त्यही हैसियतमा अन्तर्राष्ट्रिय रूपमा जसरी पञ्चशीलको सिद्धान्त छ, त्यही सिद्धान्तका आधारबाट सबै राष्ट्रको अस्मितालाई स्वीकार गरेर, सार्वभौम सत्तालाई स्वीकार गरेर सम्बन्धलाई विकसित र सुदृढ बनाउने बाटोमा हामी एक ठाउँमा उभिन खोज्ने बाटोमा कसैको देशभक्तिमाथि प्रश्न गरेर त्यो बाटो रोक्न सकिन्न।
देशको निर्वाचन हुने
के अरे प्रजातन्त्रको बाटोमा, लोकतन्त्रको बाटोमा, गणतन्त्रको बाटोमा, सङ्घीयताको बाटोमा, समावेशी राजनीतिको बाटोमा हिँडेकोलाई त्यो हल्ला गरेर देशभक्तिमाथि कसैको प्रश्न गरेर अथवा सरकारमा बस्दा अथवा विपक्षमा बस्दाखेरि कसैको देशभक्तिमाथि प्रश्न गरेर त्यो मुलुक अगाडि जाने बाटोलाई रोक्न सकिन्न।
अब हामीले विचार त ठुला ठुला राख्छौँ, तर
इतिहासले प्रमाणित गरिसकेको
कोही प्रदेशमा
जसरी हामीले अभिव्यक्तिहरू दिँदाखेरि त्यो अभिव्यक्तिले काम लाग्यो भने मात्रै त्यो अभिव्यक्ति पनि त्यति अर्थ रहन सक्छ होइन।
यदि आफ्नै कर्मचारीहरू पनि
सुरुङ युद्ध गर्नेहरू पनि अहिले चाहिँ संसदमा छन्, उनीहरू सरकारकै नेतृत्व गरिरहेका छन् र अब भारत भ्रमण पनि जाँदैछन्।
पछि उहाँको सेवा प्रवाह गर्ने कर्मचारीहरू अहिलेको सेवाबाट पछाडि को अवस्था अब समायोजन हुन्छ।
केही दिन अगाडि केपी शर्मा ओलीले के भन्नुभयो भने यो अहिलेको नेतृत्व भनेको चाहिँ समवेयर एसेम्ब्लिङ भनेर उहाँले जुन खालको कोटयुक्त र
समायोजन गर्ने संरचना खडा नभएको लागि व्यवस्थापन र अर्को व्यवस्थापन गर्ने सम्बन्धमा
मैले यसमा
अर्थपूर्ण रूपमा जुन अभिव्यक्ति दिनुभयो नि, तपाईँले भन्नुभयो कि हामी राष्ट्रवादी कुरा गर्छौँ सरकारमा हुँदाखेरि अनि विपक्षमा हुँदाखेरि जुन खालको अभिव्यक्तिहरू आउँछ नि, अब अहिले यस्तो खालको जुन दृश्यहरू देखिरहेछौँ कि
त्यो खाले भन्न खोजे होइन मैले, होइन।
गरेका छ।
त्यो भन्नको लागि पनि अलिकति सहजता
त्यही अनुसार
म खालि एउटा मात्रै भन्छु, म यसमा धेरै
देखिएको छ।
समायोजन हुन्छ।
छलफल बहस गर्दिनँ, यति चाहिँ मैले भन्न आवश्यक थिएँ।
सङ्घ सङ्घले लिन्छ, प्रदेश
एमालेका नेताहरू खालि व्यक्तिको मात्रै नाम लिँदाखेरि कहिलेकाहीँ नराम्रो सुन्ने होला भने नेताका रूपमा केपी ओली पार्टीको अध्यक्ष, मुलुकको प्रधानमन्त्री, अहिले विपक्षी दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेता नाम लिँदाखेरि त्यसै रूपमा एउटा सिम्बलको रूपमा उहाँलाई नेताको रूपमा लिने हो।
पूर्ति गर्छ, स्थानीय त्यही तहमा अलग अलग
केपी ओलीजी अथवा एमाले जसरी भन्नुहुन्छ।
कर्मचारीको सेवा सुविधाहरूको समस्या हुन्छ, उसलाई खाइ
दुईटा कुरा सँगसँगै एउटै सासमा गर्नुभएको छ।
वृद्धि विकासमा
एउटा के भन्नुहुन्छ, सुशील कोइरालाको समयमा भारतसँग सम्बन्ध बिग्रियो, हामीले सबभन्दा सफल भारत भ्रमण गऱ्यौँ, भारतसँग सम्बन्धलाई सबभन्दा राम्रो बनायौँ।
उसलाई मापदण्डहरू सजिलैसँग रूपको चाहिँ समायोजन मिल्न सकेन भने अन्तिम सरकार सरकार हुन्छ,
त्यही सासमा के भन्नुहुन्छ, हिजो सुशील कोइरालालाई यहाँबाट होइन बाहिरबाट उचालेर चुनाव लड्न लाएको भन्नुभयो।
मै
आजको सरकारलाई यहाँबाट होइन बाहिरबाट एसेम्बल गरे भने त्यत्रो राम्रो भारतसँग सम्बन्ध राख्ने प्रधानमन्त्रीलाई हटाउनलाई किन भारतले काम गर्छ?
पनि हुन्छ।
आपसमा विरोधाभासपूर्ण तर्क गर्न पाइएन।
यही पहिलोमा
भारतसँग सम्बन्ध पनि असाध्यै राम्रो गर्नुभयो, भारतले पनि नेपाललाई गर्नुपर्ने सहयोग गर्यो। यतिका कठिनाइ सुशील कोइरालाको बेलामा सृजित कठिनाइहरू केपी ओलीले समाधान गर्नुभयो, एमाले समाधान गर्यो भने अहिले बनेको सरकारलाई हामीले सकेनौँ, बहुमत पुर्याएनौँ, माओवादीलाई चित्त बुझाउन सकेनौँ, नयाँ सरकार बन्यो, काङ्ग्रेस सरकारमा भयो भन्ने कुरालाई त्यसै रूपमा स्वीकार गर्नको सट्टा अर्कोतिर किन औँला देखाउने?
राजनीतिक तहमा कानुनमा मापदण्ड
औँला देखाउने जरुरतै छैन। त्यसै हिजो उहाँले जसरी सम्बन्ध एकदम राम्रो बनाए, भारत भ्रमण सफल गरे, भारतसँग बराबरीको सम्बन्ध बनाए भन्नुभयो, त्यो बनाउँदाखेरि के भएको थियो त? अनि त्यो बनाउन सकेका मान्छेलाई के अरे भारतको मान्छे भन्ने?
अब अहिलेको सरकारले भनेको
हामी हेर्नुहोस्, केपी ओली पनि नेपाली हो, म पनि नेपाली हो, हामी सबै देशभक्त हौँ, मधेसी पनि नेपाली हुन्, उनी पनि देशभक्त नेपाली हुन्, हामी देशभक्त नेपाली हो। सबै नेपालीले एकअर्काको हेर्नुहोस्, जहिले पनि प्रश्न के भन्दाखेरि तानाशाही व्यवस्थाहरूले जहिले गर्छ, कहिले राष्ट्रवादमाथि प्रश्न गर्छ, देशभक्तिमाथि प्रश्न गर्छ, लोकतन्त्रप्रतिको आस्था बारेमा प्रश्न गर्ला, जनताप्रतिको आस्था बारेमा प्रश्न गर्ला, के अरे थरी थरीका प्रजातन्त्रहरू पहिले पहिले, अब अचेल त धेरै चर्चामा छैन, किन भन्दाखेरि प्रजातन्त्रको बारेमा धेरै ठुलो बहस छैन, लोकतन्त्रको बारेमा छैन, नभए बेसिक डेमोक्रेसी, न्यू डेमोक्रेसी, के डेमोक्रेसी भने अनेक थरीका के भन्दाखेरि आए, थरी थरीका के तानाशाही सरकारहरूले अगाडि लिएर आए, ती सबै सकिए।
हजुर,
जनतालाई प्रजातन्त्रका लागि लड्नबाट विमुख गर्ने, लोकतन्त्रका लागि लड्नबाट विमुख गर्नलाई कहिले देशभक्तिको प्रश्न गर्ने, कहिले के गर्ने।
हाम्रोमा किन लाग्यो?
इभन अमेरिका जस्तो मुलुकमा 1950को दशकमा के अरे विरोधीहरूलाई सब कम्युनिस्टहरू हुन्, सबैजना केजीबीका एजेन्टहरू हुन् भनेर म्याककार्थीले संसदमा के सेनेटमा सबभन्दा चर्को आवाज उठाए।
कुरा चाहिँ हामी
तीका अमेरिकनले भने कुनै पनि अमेरिकीको देशभक्तिमाथि प्रश्न गर्न पाइँदैन। अमेरिका जस्तो लोकतान्त्रिक मुलुकमा पनि के देशभक्तिमाथि प्रश्न गर्न सकेनन्, अनि के यी कम्युनिस्ट हुन्, केजीबी एजेन्ट हुन् भनेर प्रश्न उठाए, तर त्यो सकेन। त्यो राजनीति दीर्घकालसम्म रहन सक्दैन।
नेपाली राजनीतिमा चाहिँ देशभक्ति भावना चाहिँ किन डाक्टर साहब, यो नेपाली राजनीतिमा चाहिँ देशभक्ति भावना चाहिँ त्यो दलमा नभए कि व्यक्तिमा नभए कि कुनमा नभए?
नेपालीले नेपालीको देशभक्तिमाथि प्रश्न गर्ने राजनीति दीर्घकालसम्म चल्दैन। देशभक्ति भावना छ, सबै छ, यसबारेमा प्रश्न उठाउनु गलत हो।
पनि आफ्नो
तर खालि
तर त्यो हो भने त यो सङ्क्रमणकाल हामीले जति लम्ब्याइरहेका छौँ नि, अझैसम्म पनि यो त पुरा हुन सकेको।
सङ्क्रमण कालमा चीनले भनेर हामीले के अरे गर्न के अरे समाप्त गर्न नसक्यो, भारतले भन्न नसक्यो, अमेरिकाले भन्न नसक्यो, रुसले भन्न नसक्यो भनेर त भएन नि त।
पनि हुनु कसरी पनि केही लागू नै नभएको
हामी यहीँ बसेका नेपालीहरूमा थुप्रै नेपालीहरूको समर्थन प्राप्त गरेका ठुलो सङ्ख्याका संविधान सभाका सदस्यहरूले संविधान बनायौँ, जारी गर्यौँ। केही जनताको प्रतिनिधित्व गर्ने, केही राजनीतिक दलहरू, केही सांसदहरू, केही लाई चित्त बुझाउन सकेका छन्, चित्त बुझाउन बाँकी छ।
हुनुहुन्छ। राजनीतिले पनि आफ्नो
यसमा किन बाहिरको लिएर आउने? हामी आफ्नो समस्या समाधान गर्न नसक्ने, अर्कोतिर गाली गर्ने प्रवृत्तिबाट हुन्न।
इच्छा शक्ति भएको
अहिले हामी भित्रकै कुरा गरौँ। हामी देशभित्र बलियो भयौँ भने जुन दिन यो एउटा कुरा, हामी देशभित्र बलियो छैनौँ, हाम्रा कठिनाइ छन्, गरिबी छ। जुन मुलुकको के अरे 40 लाख मान्छे विदेशमा दुःख गरेर काम गर्नु परेको छ, देशमा रोजगारी दिन सकेका छैन, हाम्रा कठिनाइहरूको द्योतक हो नि।
अलग अलग
त्यो कठिनाइहरू छन् भनेर हामीले कठिनाइलाई सम्बोधन गर्न नसक्ने, जनताले चाहेको बाटोमा काम गर्न नसक्ने, अनि कहिले दायाँ कहिले बायाँ, कहिले कसैलाई विदेशी भन्ने कहिले अर्कोलाई भन्ने बाटोबाट भएन, सकिएन, हुँदैन।
जहिले पनि यो
त्यतातिर बिर्स्यौँ। हामीहरू सबै एकताबद्ध भएर मुलुकलाई बलियो बनाऊ अनि भारतसँग हाम्रो हैसियत अझ राम्रो हुन्छ, अझ बलियो हुन्छ, चीनसँग हाम्रो मित्रता अझ प्रगाढ हुन्छ, त्यतातर्फ जाउँ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
अब यो भन्दा भन्दै यो यत्रो लामो समय हामीले बिताइसकेका छौँ, जुन एउटा कालखण्ड पार गर्दा गर्दा नयाँ संविधान एउटा चाहिँ 70 वर्षदेखिको जुन एउटा चाहना चाहिँ पुरा भयो, तर त्यसले अपुरो संविधान जारी गर्यो भन्नेहरू पनि छन्। यो मेन कारण, मेन अहिलेको कारक भनेको चाहिँ यो बहुमतीय भन्दा चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख हुँदाखेरि चाहिँ यो सबै समस्या समाधान हुन्छ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अपुरै नभनिनुहोस् न, होइन त्यतातिर जाउँला म। पहिले तपाईँले अपुरो भन्नु, अपुरो नभन्नुहोस् संविधान।
होइन, भन्नेले भनिरहेका छन्।
अनि त्यही त तपाईँले गर्दाखेरि आम विचार नै त्यो छ भन्ने रूपमा नभन्नुहोस् कि अत्यन्त ठुलो समर्थनका साथ संविधान बन्यो, संविधान निकै राम्रो बनाएको छ, तर केही असन्तुष्टिहरू छ, तिनलाई सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्ने हिजो संविधान बनाउने साझा दायित्व जसरी हामीले काङ्ग्रेस, एमाले, माओवादीले बुझेर गऱ्यौँ, त्यस्तै आज पनि ती असन्तुष्टिलाई सम्बोधन गर्ने, मधेस केन्द्रित दलहरूलाई सहमतिमा लिएर आउने, संविधानलाई सर्वस्वीकार्य बनाउने हाम्रो साझा दायित्व हो। काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो। त्यसै रूपमा बुझौँ, त्यसलाई त्यतातिर राख्यौँ। अब यतातर्फ तपाईँले के भन्नु थाल्नु भन्दाखेरि होइन, अगाडिको बाटो अब कसरी जानुहुन्छ होइन भन्ने नै हो तपाईँको कुरा। अब यता म फेरि दोहोऱ्याउँछु, तपाईँले पछिल्लो चरणमा के जोड्नु, प्रत्यक्ष निर्वाचित कार्यकारी।
जुन प्रत्यक्ष
अब यसरी कुरा गर्दैौँ कि त्यसो भने एउटा तानाशाह राखिदिउँ अनि मुलुकको समस्या समाधान भयो जस्तो कुरा नगरौँ न। जनताको प्रत्यक्ष संलग्नताबाट राज्य सञ्चालन हुने हो। आज कठिनाइ भएको छ, यसकारण कठिनाइ भएको छैन कि संसद छ भनेर। यो हिजोका संसद नचाहनेहरू, लोकतन्त्र नचाहनेहरूको तर्कहरू कहीँ न कहीँ हामीसँग अवशेष छ क्या। लामो समय चल्यो, के अरे 104 वर्ष राणा शासन चल्यो, 30 वर्ष पञ्चायती शासन चल्यो, ती अवशेषहरूले हामीलाई तर्क पनि के भन्दाखेरि उल्टो ठाउँ गर्छ। संसद हुनु खराब हो भन्ने त संसद के छ, प्रत्यक्ष निर्वाचित कार्यकारी भने संसद हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी भने बजेट पास गर्नु पर्दैन, प्रत्यक्ष निर्वाचित कार्यकारी भने बहुमत हुनु पर्दैन भन्दाखेरि यो उल्टो तर्क गरिरहेको छौँ कि हामीले आफ्ना समस्या अरूतिर छन्। 40 लाख नेपाली विदेशमा काम गर्न बाध्य छन्, रोजगारी सृजना गर्न सकिन्छ, गरिब छौँ हामीहरू। दूर दराजको एउटा नेपालीले के भन्दाखेरि आफ्नो सपना कहिले पुरा हुने कल्पना गर्न नसक्ने अवस्था छ। छोरा नातिको बेलामा पनि केही भइदिएदेखि हुन्थ्यो भन्ने म अब त्यो समस्या यसमा सक्नु छ।
अब हामीसँग समय सक्यो डाक्टर साहब,
त्यसैले रोग एकातिर छ, औषधि अर्कोतिर गर्ने कुरा नगर्नु क्या। अब फेरि यता प्रत्यक्षमा कार्यक्रममा गएर समस्या समाधान हुन्छ कि अथवा केमा हुन्छ कि भन्नु नहुनु। हामीले जनताप्रति उत्तरदायी शासन व्यवस्था कुरा गर्यौँ। जनताप्रति उत्तरदायी शासन व्यवस्थामा संसद हुन्छ। जनताप्रति उत्तरदायी शासन व्यवस्थामा प्रमुख कार्यकारीले संसदको बहुमत प्राप्त गर्दा मात्रै आफ्ना एजेन्डाहरूलाई कार्यान्वयन गर्न सक्छ। त्यो एजेन्डा कार्यान्वयन नगरिकन जनताप्रति उत्तरदायी बहुमत नलिकन बस्ने भने सडक पनि उर्लिएर आउने हुन्छ, के अरे विकास निर्माणका काम पनि हुन सक्दैन, जनताको समर्थन पनि रहँदैन। त्यसैले जनताको समर्थन चाहिँदैन भन्ने खालको तर्क गर्ने कुरा नगरौँ। हामीले बनायो संविधान, धेरै सोचेर बनायो, अब यो संविधानलाई कार्यान्वयन गर्नेतिर जाउँ।
अब एक लाइनमा एउटा प्रश्न अन्त्यमा, अब यो कार्यान्वयन गर्नको लागि चुनौती छ। तपाईँहरूले जुन 3 बुँदे सहमति गर्नुभएको छ त्यो संविधान संशोधन कहिलेसम्म हुन्छ अथवा हुँदैन, एक वाक्यमा
एउटा अर्को वाक्य भनिहाल्छु फेरि, यस्तो अर्थमा पनि मैले भनेको कि प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्थालाई मैले लोकतान्त्रिक होइन भने भनेर फेरि अर्थ नलाइदिनु होला, म भन्न आवश्यक छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भएका व्यवस्था एकदम बलिया लोकतान्त्रिक व्यवस्था छन्, तिनका आफ्नो परिस्थिति छ। अमेरिकाले त्यो बाटो गरेको छ, तर अमेरिकाको राष्ट्रपतिले पनि संसदको बहुमत चाहिन्छ बजेट पास गर्न। त्यसैले मैले के भन्न खोजेँ भने जस्तो सुकै व्यवस्था भए पनि कार्यकारी जसरी छानिए पनि संसदप्रतिको उत्तरदायित्व, संसदको बहुमत, संसदको समर्थन, बहुमत के जनताको समर्थन चाहिन्छ सरकारलाई काम गर्नलाई भन्न खोजेँ मैले। हामीहरूले धेरै छलफल गरेर यही खालको व्यवस्था हाम्रो लागि उपयुक्त छ भनिसक्यौँ। अब फेरि त्यसलाई उधिन्ने काम नगरौँ, त्यतातर्फ जाउँ।
त्यो त छाडिदिउँ।
अब अहिले संविधानलाई सर्वस्वीकार्य बनाउने कुरामा एउटा कुरा के त मधेस केन्द्रित दललाई यति सम्भव छ यति छैन भन्नेमा चित्त बुझाउन सक्नु पर्यो। त्यो चित्त बुझाउने सँगसँगै एमाले केही आशंका व्यक्त गरेको छ कि ल के हो त तपाईँहरूको के अरे निहित स्वार्थ अर्कै हो कि भनेर उहाँहरूले एउटा खालको प्रश्न उठाउनु भएको छ। उहाँहरूको पनि विश्वास जित्नु पर्यो।
त्यो त सरकारबाट बाहिरिएको
संविधान संशोधन गरेर सर्वमान्य बनाउनको सरकारसँग नगर्नु। कतिपल्ट सरकार हुन्छ, हिजो माओवादी सरकारमा थिएन, विपक्षमा थियो, संविधान बनायो, सँगै बसेर संविधान बनायो भन्दाखेरि सरकार यो खालि एउटा ठाउँमा दुःख छ, एउटा ठाउँमा कठिनाइ छ, औषधि अर्को ठाउँमा लाउने कुरा नगरौँ क्या। सरकारमा सबै मिल्ने बित्तिकै संविधान बन्ने भनेर कुरा गर्ने अथवा सरकारमा सबै बस्ने बित्तिकै संविधान सबैले मानिहाल्ने हो भने त दुःखै गर्नु परेन नि।
त्यो नभए सरकार कुरा नगरे भए त प्रचण्ड नेतृत्व सरकार किन जन्माउनु पर्यो भन्नेहरू पनि छन्।
दुःखै नगर्नु भयो नि। होइन होइन सरकार होइन सरकार होइन होइन, तपाईँले यति कुरा सुन्नै पर्छ कि सरकार अलग कारणले बन्छन्, सरकारमा सबै बस्ने बित्तिकै समस्याको समाधान हुन्छ भने त सबै सरकारमा बस्नु, आजै बसे हुन्छ, आजै बसौँ नि त, सबै संविधान सबैलाई स्वीकार्य हुन्छ हुँदैन नि त।
हामीसँग समय सकिएको छ।
संविधानलाई सर्वस्वीकार्य बनाउने एउटा कुरा हो, सरकार अर्को कुरा, दुईटालाई धेरै जोडेर नहेर्नुहोस्, यसले मद्दत गर्दैन भन्नु खोजेँ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुमा यहाँलाई धन्यवाद छ।
मलाई मौका दिनुभयो आफ्नो कुरा राख्ने, त्यसका लागि हार्दिक आभार तपाईँलाई व्यक्तिगत रूपमा र सगरमाथा टेलिभिजनलाई।
दर्शक, उहाँ हुनुहुन्थ्यो डाक्टर मिनेन्द्र रिजाल, नेपाली कङ्ग्रेसका नेता अनि पूर्व मन्त्री। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।